नाम चाहिँ बुद्ध गुरुङ। म चाहिँ हाल अहिले 19 वर्षको भएँ। मेरो घर चाहिँ गोर्खा जिल्ला अजिरकोट गाउँपालिका वडा नम्बर 3 मा पर्छ। म चाहिँ हाल अहिले चाहिँ पोखरा बस्दैछु र अहिले चाहिँ फाइनल सेलेक्सनको प्रिपेयर गर्दैछु। फाइनलसम्मको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ यो चाहिँ मेरो दोस्रो प्रयास हो। योभन्दा अघिल्लो सालमा चाहिँ म चाहिँ एजुकेसनमै फालिएँ र यो चाहिँ मेरो दोस्रो प्रयासमा चाहिँ मैले चाहिँ धेरै मिहिनेत गरेर फाइनलसम्म आएर नाम निकाल्न सफल भएँ। आशा छ भर्ती पनि लागेर जानेछु भनेर चाहिँ, किनभने सानोतिनो कुराले मलाई डिमोटिभेट चाहिँ हुँदैन है। अनि मलाई चाहिँ यहाँसम्म आउनलाई चाहिँ हाम्रो प्रियार्मीका गुरुहरू मामाले धेरै धेरै युज गर्नुभएको छ र मेरो फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई यहाँसम्म आउनु चाहिँ। किनभने पहिलो कुरा चाहिँ म मेरो फ्यामिलीलाई भन्छु, यहाँ हेर्दै हुनुहुन्छ होला मेरो फ्यामिलीबाट कसै कसैले, दिदी दाई, मेरो बाहिर हुनुभएको काकाले नि हेर्दैछ होला। मेरो काकाले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो यहाँसम्म आउन चाहिँ। अनि यहाँ अनि फिजिकलतर्फ चाहिँ मेरो एकदम म चाहिँ एकदम विक रनिङमा थिएँ होइन। मेरो चाहिँ 800 मिटर चाहिँ कति नै राम्रो थिएन, तर म चाहिँ कहिले नछोडिकन गर्ने कि होइन। अब ट्रेनिङ चाहिँ बिहान चाहिँ म चाहिँ कहिले छोडेर गर्थिनँ। अनि जस मैले चाहिँ लगातार गर्दै गएँ गर्दै गएँ, तर इम्प्रुभ पनि भयो पछि गएर। ट्रेनिङ नै त्यस्तै छ नि त बुद्धि गुरुको फेरि होइन। बुद्धि गुरुको ट्रेनिङले चाहिँ जसको नि अब रनिङ कम छ भने चाहिँ जसको नि राम्रै हुन्छ है। अब ट्रेनिङमा चाहिँ धेरै यहाँ चाहिँ अब रनिङ अब ट्रेनिङ चाहिँ धेरै राम्रो छ। अब मेरो चाहिँ अलिकति विक भनेको रनिङ जस्तो लाग्थ्यो, तर रनिङ पछि यहाँ आएर धेरै इम्प्रुभ भयो यहाँ। अनि बुद्धि गुरुहरूले, ठाकुर गुरुले अनि विजय दाई धेरै युज गर्नुभयो। अनि मामाले चाहिँ हामीलाई चाहिँ जहिले पनि मोटिभेट गर्नुहुन्थ्यो, बिहान बिहान आएर 6 बजे नै आएर स्पिच दिएर भने पनि। अनि हाम्रो यकिन गुरुले पनि धेरै मोटिभेट गर्नुहुन्छ। म चाहिँ यकिन गुरुको भिडियोहरू देखेर नि धेरै मोटिभेट भएको छु, किनभने म योभन्दा अघिल्लो साल म पनि तिमीहरू जसरी त्यहीँ बसेर हेरिरहेको थिएँ। म चाहिँ अनि त्यहीँ सोच्दै थिएँ कि मेरो नि पालो आउँछ होला है, अर्को वर्ष चाहिँ यहाँ बसेर टक्क रातो टिका लगाएर रिबन लगाएर टक्क मामासँग च्याप्प फोटो खिच्न पाउँदा धेरै खुसी लागिरहेछ। खुसी मात्रै होइन, गर्व पनि लागेको छ जे होस्। अनि मलाई एजुकेसनतर्फ धेरै सहयोग गर्ने चाहिँ विवेक सर र उर्गेन सर र इन्टरभ्यूको लागि एकदम एकदम सहयोग गर्नुभयो उजेली म्यामले, उनीहरूलाई चाहिँ मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ अनि प्रिमियर आर्मीमा चाहिँ जोइन भएको चाहिँ 2 वर्ष भयो, त्यही हो, अरू त त्यस्तो केही भन्नु छैन। केटा हो, अलिकति मिहिनेत चाहिँ गर है, गुरुहरूको गाली खानुपर्छ। मैले त बुद्धि गुरुको त लात पनि खाएँ है, गाली मात्रै होइन। म सँगसँगै लात खाने पनि यहाँ फाइनलमा छ है मसँगै है, मैले मात्रै लात खाएको होइन, मसँगै लात खाने ऊ समीर तामाङ पनि दुईजनाले सँगै लात खाएको हो, तर दुईजनै फाइनलमा आएको छु। तर आशा छ दुईजनै भर्ती पनि लागेर जान्छ भनेर। र मेरो जिसीको साथीहरूलाई के भन्न चाहन्छु भने होइन, यसरी नै टक्क भर्ती भएर सबैसँगै भर्ती भएर जान पाऊँ। र बिएको मेरो साथीहरूलाई टक्क भर्ती भएर युकेमा है छड्के टोपी लागेको देख्न पाऊँ। र नेक्स्ट इयरको भाइहरूलाई के भन्न चाहन्छु भने चाहिँ धेरै मिहिनेत गर्नु है, यत्तिकै यो ठाउँमा आउन चाहिँ सकिँदैन। जसले गर्छ है अलिकति हुनुपर्छ है भित्र गर्छु भन्ने चाहिँ है, तर जो पाए त्यही यत्तिकै आउन सक्दैन यहाँ चाहिँ है। त्यही हो, हो कि होइन केटा हो भन्न यहाँ। ल अरू यति हो, म त्यस्तो भन्न चाहिँ चाहँदैन, फर्स्ट टाइम हो यसरी आएर माइकिङ गरेको है। र मलाई नि अलिकति कस्तो भइरहेको भने गर्व फिल भइरहेको कि फर्स्ट टाइम यसरी आएर बोल्दा है। धेरै के भन्न चाहन्न, यति भन्दै मेरो दुई चार शब्द यहीँ सकाउन चाहन्छु। हस् त, धन्यवाद।